बालेन्द्र शाहको चान्सेस के छ त प्रधानमन्त्री हुनलाई?
पहिला उहाँको आफूमा पनि भर पर्यो, हुने कि नहुने। दोस्रो कुरामा चुनावमा लड्नुभयो भने कुन पार्टीबाट लड्नुहुन्छ? पुराना पार्टीहरू 70-80 वर्षदेखि आफ्नो क्याम्पेन गरेर आफ्नो जरो स्ट्रङ बनाउँदै आएका पार्टीहरू हुन्। 5 महिनाभित्रमा अर्को नयाँ पार्टी बनेर उनीहरूको एजेन्डा रेडी गरेर उनीहरूले कुन किसिमको प्रिन्सिपल बोक्ने, अनि त्यसपछि जनतामा त्यो सिद्धान्त फुक्नलाई प्रचार गर्नलाई उनीहरूसँग टाइम हुँदैन। पुरानो जुन दलहरू छन् तिनीहरूभन्दा कमै भोट पाउने हो। अनि अब बालेन प्रधानमन्त्री हुनको निम्ति पुराना दलहरू एकजुट भयो भने उनीहरूकै बहुमत हुन्छ र उनीहरूले मान्नु पर्यो कि उसलाई प्रधानमन्त्री बनाउनु। अहिले उदाहरणलाई केपी ओलीको राजधानी रद्द सरकारले गर्यो, त्यसको अपोजिसनमा अहिलेको अन्तरिम सरकारलाई सबै सुम्पेर भाग्नेवाला छैनौँ भने आफ्नै फेभरमा बनाउनलाई भाग्नेवाला छैनौँ भनेर भनिदिए। पछि गएर पनि अब उनीहरूकै पावर भयो भने त उनीहरूले कुनै पनि हालतमा त्यो अरू शक्ति लाउन दिँदैन नि। आउन नदिनलाई नै हजुरले हेर्नुभयो नि त रवि लामिछानेलाई जेलका जेल, पुराना 3 जना छन्, उनीहरूको घमण्ड, उनीहरूको अहङ्कार, उनीहरूले गरेको कामहरूलाई हेर्ने हो भने उनीहरूले आउन दिनेवाला छैनन् अहिलेका मान्छेलाई। र सुध्रेर आउन दिइहाले भने बालेन पनि अब कोद्वारा परिचालित छन्। त्यसैले बालेन आए तापनि घातकै हुने किन देखिन्छ भन्दा उनले त्यो बेलामा अहिलेको संसदलाई विघटन गर्नको निम्ति प्रमुख भूमिका खेलेका पात्र हुन्।